नमस्कार, यो हो समाचारमा स्वागत छ। म वसुधा केसी।
म रोजिना राउल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
मन्त्री परिषद बैठक बालुवाटारमा प्रशासनिक काममा नअल्झी जनताले महसुस गर्ने गरी काम गर्न प्रधानमन्त्री ओलीको निर्देशन। मन्त्री हेरफेर नहुने गृहमन्त्रीको दावी।
भारतीय सेना अध्यक्ष द्विवेदीलाई नेपालमा मनार्थ महारथीको दर्जा प्रदान। सुरक्षाको कारण देखाउँदै पक्राउ परेका ग्रेटर नेपालका अभियन्ता फणिन्द्र नेपाल रिहा।
काठमाडौँका नदी तथा खोलाको मापदण्डबारे पुनरावलोकनको ढोका खुल्यो। सरकारको पक्षमा फैसलापछि स्थानीयलाई राहत, तत्काल संरचना नभत्काउन आदेश।
इजरायली प्रधानमन्त्री नेतान्याहु विरुद्ध अन्तर्राष्ट्रिय फौजदारी अदालतद्वारा पक्राउ पुर्जी जारी। युद्ध अपराधको आरोप। युक्रेनको डेनिप्रो क्षेत्र लक्षित रुसको क्षेप्यास्त्र आक्रमण।
र ओपनर द्वय आकाश र मयनको अर्धशतकमा नेपालको अन्डर-19 टोलीले जित्यो सिरिज। अन्तिम तथा निर्णायक खेलमा कर्नाटक 7 विकेटले पराजित। अब समाचार विस्तारमा। मन्त्री परिषदको बैठक प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा जारी रहेको छ। सत्ता साझेदार नेपाली कांग्रेससँग चिनिया सहयोग परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईका विषयमा मतभेद भइरहेका बेला बैठकलाई चासोको साथ हेरिएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले बैठक, छलफल र प्रशासनिक अल्झनमा मात्रै नलागेर जनताले महसुस हुने गरी काम गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र मातहतका निकायको चालु आर्थिक वर्षको प्रथम चौमासिकको प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा सम्बन्धित निकायको प्रस्तुतिकरण सुनेपछि प्रधानमन्त्री ओलीले काम गर्ने व्यवहार र मानसिकतामा परिवर्तन गर्न निर्देशन दिनुभएको हो। उहाँले देश विकास गर्ने प्रतिबद्धताका साथ लागेर स्वच्छ र पारदर्शिताका साथ काम गर्न आग्रह गर्दै सुशासन कायम, राजस्व चुहावट नियन्त्रण, गरिबी निवारण, मुलुकको छवि अन्तर्राष्ट्रिय स्तरमा अभिवृद्धि र साधन स्रोतको उपयुक्त ढंगले प्रयोग गरी काम गर्न निर्देशन दिनुभएको हो। बीआरआई बारे कांग्रेस र एमालेबीच कुरा मिल्न बाँकी रहँदा गठबन्धनकै भविष्यमाथि अनेक प्रश्न उठेका छन्। विशेषतः प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको मुख्य एजेन्डा यही हुनु र कांग्रेसको मत रहनु नै मुख्य समस्या बनेको छ। गृहमन्त्री रमेश लेखकले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणका क्रममा नेपाली कांग्रेस र नेकपा एमालेको साझा एजेन्डा प्रस्तुत हुने बताउनु भएको छ। आज धनगढीमा आयोजित पत्रकार सम्मेलनमा गृहमन्त्री लेखकले सत्ता घटक दुई ठूला राजनैतिक दलका तर्फबाट भ्रमण अघि तयार गरिने साझा एजेन्डा नै चीन भ्रमणमा प्रस्तुत हुने भएकाले बजारमा फैलिएको जस्तो हल्ला कुनै पनि समस्या नभएको स्पष्ट पार्नु भएको हो। सत्ता साझेदार प्रमुख दुई दलबीच हाल कुनै विषयमा असमझदारी नभएको उहाँको जिकिर थियो।
भारत जाने, चीन जाने, छिमेकी मुलुकहरूसँग राम्रो सम्बन्ध विकास गर्ने, भएको सम्बन्धलाई थप मजबुत गर्ने र दुईटैको हितका लागि आवश्यक कामहरू गर्ने यो निरन्तरको प्रचलन परम्परा पनि हो र प्रधानमन्त्रीजी जाँदै हुनुहुन्छ, चीन जाँदै हुनुहुन्छ। अब पहिले कता गयो जानुहुन्छ भन्ने कुराका बारेमा पनि यसलाई पनि धेरै चिन्ताका साथ हेर्नुपर्ने विषय छैन, किनभने उहाँ दुईटै मुलुकको भ्रमण जानुहुन्छ। चीन भ्रमण तय भएको छ, चीन जानुहुन्छ, फर्केर आइसकेपछि मित्र राष्ट्र भारतको भ्रमण तय हुन्छ, भारत पनि जानुहुन्छ।
मन्त्री लेखकले मन्त्री फेरबदल हल्ला मात्रै भएको बताउनु भएको छ। यो प्रधानमन्त्रीको अधिकारको विषय भए पनि दुई दल मिलेर बनेको सरकार भएका कारण ओली एक्लैले मन्त्री फेर्न नसक्ने तथा मन्त्री फेर्ने बारे औपचारिक कुराकानी नभएको जिकिर गर्नुभयो। पछिल्लो समय एकपछि अर्को उच्च पदस्थ व्यक्तिहरू प्रहरीको फन्दामा परिरहेका छन्। त्यसै त्यसमा माननीयहरूको सूची लम्बिने क्रम जारी छ। माननीय ज्यूहरू आफ्नै उच्छृङ्खल हरकतका कारण कोही हिरासतको हावा खाइरहेका छन् त कोही दिनानुदिन बदनाम बनिरहेका छन्, जसले नेताहरूका विवादित छवि छरपष्ट हुँदा आफ्नो मात्र नभई माननीय पदको समेत मानमर्दन गरिरहेका छन्। एक रिपोर्ट।
भेट्दाखेरि माननीय भन्नुपर्छ, बोली सुन्दाखेरि अचम्म लाग्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीकै बोलीलाई सापटी लिने हो भने भेट्दाखेरि माननीय भन्नुपर्छ, बोली सुन्दाखेरि अचम्म लाग्छ। माननीय अर्थात् मान गर्न योग्य, आदरणीय, प्रतिष्ठित ओहदाका उच्च पदस्थ व्यक्ति, माननीय सांसद, माननीय मन्त्री इत्यादि। अफसोस, तिनै माननीयहरूको हरकतले माननीय पदको अपमान मात्र भइरहेको छैन कि बदनाम नै भइरहेको छ। माननीयहरूको हरकतले प्रधानमन्त्री जति अचम्मित छन्, सर्वसाधारण समेत दिगदार हुँदै गएका छन्। माननीय भन्नै लाज लाग्ने अवस्था बनिरहेको छ। न बोलीको ठेगान छ, न त व्यवहार नै गतिलो छ। माननीयहरूका भ्रष्ट आचरण र विवादित छवि छरपष्ट हुँदा कोही हिरासतको हावा खाइरहेका छन् त कोही आफ्नै नेता कार्यकर्तादेखि सर्वसाधारणको लखेटाइमा परिरहेका छन्, जसका कारण विवादमा तानिँदा अदालती मुद्दा मामिलामा माननीयहरूको कमी पटक्कै छैन। सुरुवात गरौं संसदको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट। चितवनबाट दुई दुई पटक निर्वाचित सांसद, पूर्व गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछाने विगत 32 दिनदेखि कास्की प्रहरी हिरासतमा छन्। सहकारी संस्थाहरूको बचत रकम हिनामिना प्रकरणमा कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेको हिरासत यात्रा कति लम्बिने हो अझै टुङ्गो छैन। कारण सहकारी ठगी सम्बन्धी मुद्दामा समातिएका उनीमाथि संगठित अपराधको आरोपमा पनि अनुसन्धान भइरहेको छ। सभापति पक्राउपछि रन्थनिएका रासोपाका केन्द्रीय नेता तथा कार्यकर्ताका साथै रासोपा माननीयहरूले सडकमा देखाएको रमिताको चर्चा अझै उस्तै छ। सभापतिसँगै सती जान तयार भएका उनीहरूले लामिछानेको रिहाई माग गर्दै गरेको विरोध प्रदर्शनमा देखाएको हरकत विरुद्ध सर्वोच्च अदालतमा अवहेलनाको रिट नै दर्ता भएको छ। अदालतमा मुद्दा खेपिरहेका रासोपाका माननीयहरू पछिल्लो समय आलोचनाको केन्द्रमा छन्।
अदालत अगाडि गएर उफ्रिएको छ, दबाब दिएको छ, कराएको छ। हाम्रो मान्छे छोड्दे भन्ने एउटा कुरा हुन्थ्यो होला। अरूलाई तथा नाम असभ्यता देखाएको छ, साह्रै घिनलाग्दो स्तरमा झरेको छ। त्यस्तोमा फेरि माननीय सांसद भनिएकाहरू छन्, अब कोही चुनेका कोही टिपेका विभिन्न खालकै होला।
भर्खरै राजनीति सिक्दै गरेका रासोपा मात्र होइन, लामो समय राजनीतिमा बिताएका र अनुभवी भनिएका नेताहरूले समेत माननीय पदको थप खिल्ली उडाइरहेका छन्। बदनामीको टीका लगाउनेहरूको सूचीमा सत्तारूढ दल काङ्ग्रेस एमालेकै माननीयहरू पनि कम छैनन्। सहकारी प्रकरणमा काङ्ग्रेस उपसभापति समेत रहेका सांसद धनराज गुरुङदेखि सार्वजनिक लेखा समितिका सभापति रहेका नेकपा एमालेका सांसद ऋषिकेश पोखरेल पनि यो सूचीमा पर्छन्। यस्तै बैठक कक्षमै दादागिरी शैलीमा प्रस्तुत हुने ऊर्जा राज्यमन्त्री कान्छाराम तामाङदेखि कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला वल्लभ अधिकारी माननीयहरूको हरकत समेत कम उदेक लाग्दो छैन। माननीय पदको मर्यादा भुलेर उनीहरू हप्की दप्की र ठेकेदारी शैलीमा प्रस्तुत हुन्छन् त कोही आफ्नो पदको गलत फाइदा उठाउँदै मोटो रकम असुली गरी नेपाली युवालाई अवैध ढंगले विदेश पठाउन भ्याउँछन्। मानव तस्करीको आरोप लागेपछि पक्राउ परेका कोशी प्रदेशका पूर्व मन्त्री लीला वल्लभ अधिकारीमाथिको अनुसन्धान नसकिँदा मंगलबार थुनामा राख्ने म्याद थप भएसँगै 5 दिन हिरासत बसाई लम्बिएको छ। एमालेका सांसद हाल निलम्बित टोपबहादुर रायमाझी भुटानी शरणार्थी प्रकरणमा हिरासतमै छन्। यस्तै एमालेकै सांसद देवीप्रसाद भट्टचन सहकारी ठगी प्रकरणमा उन्मुक्ति पाए लगत्तै भ्रष्टाचार विरुद्धको जाहेरी खेपिरहेका छन्। काङ्ग्रेस सांसद एवं पर्यटन मन्त्री बद्री पाण्डे पनि भ्रष्टाचारको आरोप लागेपछि स्वयं कानुनी उपचारको खोजीमा छन्। आफ्नै दलका सांसद राजेन्द्र बजगाईले कमिसन लिएर एक क्यासिनोलाई लाइसेन्स दिएको आरोप लगाएका थिए। यो विषय विवादित बनेसँगै बजगाईले भने माफी मागिसकेका छन्। मन्त्री पाण्डेको विवाद टुङ्गिन नपाउँदै महामन्त्री गगन थापा आफ्नै अभिव्यक्तिका कारण आलोचित छन्।
केही क्षण अगाडि हामीले सम्माननीय प्रधान न्यायाधीशको अभिव्यक्ति यहाँ सुन्यौँ। केही वर्ष अगाडि उहाँ र म एउटै मञ्चमा बस्थ्यौँ। त्यो बेलामा उहाँ हाम्रो पार्टीको नेता हुनुहुन्थ्यो, दाई हुनुहुन्थ्यो, हामी जय नेपाल भनेर भन्थ्यौँ।
विगतमा कसले कसलाई कसरी सम्बोधन गर्थे त्यो चासोको विषय नभए पनि प्रधान न्यायाधीश काङ्ग्रेस निकट भएको र पार्टी निकट मान्छे मात्र उच्च ओहदामा पुग्ने भाष्यलाई प्रमाणित गरिदिएको भन्दै गगनमाथि खनिनेको कमी छैन। आफ्नो कमजोरी खासै नकेलाउने तर अरूको भेट्ने बित्तिकै जुरुक्क उठ्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समेत थापाको अभिव्यक्तिप्रति प्रश्न उठाएको छ।
नेपाली कङ्ग्रेसको महामन्त्री गगन थापाले नै दलसँग प्रधान न्यायाधीशको सम्बन्धको बारेमा भन्नुभयो। हामीले कता कता रामकुमारी झाँक्रीजीको अभिव्यक्ति पनि सुनिरहेको छौँ, पहिलाको मन्त्री हुँदा कसरी गएर मुद्दा यसो गरिदिएँ उसो गरिदिएँ भनेर। हामीले यो केसमा चाहिँ त्यस्तो राजनीतिक अभ्यास नभइदियोस् है।
राजनीतिक दलका माननीय मात्र नभएर स्वतन्त्र सांसद दीपक मनाङ्गे समेत 20 वर्ष अगाडिको ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दामा जेल पुगेका छन्। त्यसो त काङ्ग्रेस सभापति शेरबहादुर देउबा पत्नी आरजु राणा देउबा समेत भुटानी शरणार्थी प्रकरणमा नाम जोडिएकी माननीय हुन्। तर उनीमाथि अनुसन्धान नै हुनै सकेन भने पछिल्लो राजनीतिक समीकरणले उनलाई परराष्ट्र मन्त्री बनाएर पुरस्कृत गर्यो। यो सँगै परराष्ट्रमा उनले रजगज गरिरहेकी छन्। पूर्व गृहमन्त्री एवं काङ्ग्रेस नेता बालकृष्ण खाँड पनि उच्च ओहदामा बसेर बदनाम हुनेको सूचीमा परेका पात्र हुन्। यस्तै खाँड पत्नी एवं सांसद मन्जु खाँड पनि माननीयको नाममा दाग लगाउने पात्रमा पर्छिन्। शरणार्थी प्रकरणमा नाम मुछिएकी उनी बदनाम भएसँगै हाल गुमनाम छिन्। सत्तारूढ दलका सांसद र मन्त्रीहरूको विवाद जति उछालिएको छ, प्रतिपक्षी कित्तामा रहेका माओवादी लगायतका दलका सांसदहरू पनि चोखो छन् भन्ने होइन। बाहिरी आवरणले उनीहरूलाई माननीयको सम्मान मिलेको देखिए पनि विगतका अनेक काण्डहरू लुकेको छैन। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले भारतीय सेना प्रमुख उपेन्द्र द्विवेदीलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। आज राष्ट्रपति निवास शीतल निवासमा आयोजित समारोहका बीच सेनापति द्विवेदीलाई नेपाली सेनाका परमाधिपति समेत रहनुभएका राष्ट्रपति पौडेलले दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, रक्षा मन्त्री मानवीर राई लगायत विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। नेपाल भारत बीचको सैनिक सम्बन्धको निरन्तरता स्वरूप दुवै देशले दुवै देशका प्रधान सेनापतिलाई मानार्थ सेनापतिको दर्जा प्रदान गर्ने परम्परा रहेको छ। भारतीय स्थल सेनाका सेनाध्यक्ष द्विवेदी हिजो नेपाल आउनु भएको थियो। यसैबीच भारतीय स्थल सेनाका प्रमुख उपेन्द्र द्विवेदीको सम्मानमा जंगी अड्डामा आज रात्रिभोजको आयोजना गरिएको छ। ग्रेटर नेपाल अभियान चलाइरहेका फणिन्द्र नेपाललाई रिहा गरिएको छ। भारतीय सेना प्रमुख उपेन्द्र द्विवेदीको नेपाल भ्रमणका क्रममा नेपालबाट सुरक्षा चुनौती बढ्न सक्ने भन्दै प्रहरीले आज बिहान पक्राउ गरेको थियो। ग्रेटर नेपालको अभियान चलाइरहनुभएका उहाँले कालो झण्डा देखाउने तथा विरोध प्रदर्शन गर्न सक्ने सम्भावना रहेको भन्दै प्रहरीले उहाँलाई शान्तिनगरबाट नियन्त्रणमा लिएको थियो। अहिले रिहा गरिएको काठमाडौँ प्रहरी परिसर भद्रकालीले जनाएको छ। नेपाल भारतीय अधिकारीहरूको उच्चस्तरीय भ्रमणका बेला प्रहरीको निगरानीमा पर्ने गरेका छन्। बीआरआईबारे कंग्रेस र एमाले बीच कुरा मिल्न बाँकी रहँदा गठबन्धनकै भविष्यमाथि अनेक प्रश्न उठिरहेका छन्। विशेष त प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको मुख्य एजेन्डा यही हुनु र कंग्रेसको फरक मत रहनु नै मुख्य समस्या बनेको छ। जहाँ ओलीले प्रधानमन्त्री नै छोडेर बीआरआई रोज्छन् त भन्ने अर्को प्रश्न समेत रहँदा मध्यमार्गी बाटो के होला त, सबैको चासो बढेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको एजेन्डाबारे छलफल सुरु हुँदा बीआरआई समस्या बन्न थालेको छ। चिनिया पक्षले यही भ्रमणमा belt and road initiative BRI कार्यान्वयन योजना सम्बन्धी सम्झौतामा हस्ताक्षरलाई प्राथमिकता दिने रणनीतिमा छ।
तर आफैले ऋणको पासो भन्दै बनाएको भाष्य भारी पर्दा काङ्ग्रेस यो इच्छा पूरा गरिदिने पक्षमा छैन। जहाँ ओली भने यसलाई काङ्ग्रेसको अप्ठ्यारो भएको मात्र संज्ञा दिएर बेजिङ भ्रमण पूर्व नै समझदारी गर्ने तयारीमा छन्। तर नेपाली काङ्ग्रेसका नेताहरू भने अनुदान बाहेक ऋणको रूपमा स्वीकार्न नसकिने बताउँदै आएका छन्। जुन विषय ओलीलाई प्रधानमन्त्री बनाउँदाकै समयमा समेत काङ्ग्रेस नेताहरूले उठाएका थिए भने यो कूटनीतिक खिचातानीको विषय हुने उनीहरूको डर देखिन्छ। यसको अर्थ यो ऋण वा अनुदानको विषय भन्दा पनि भूराजनीतिक प्रभावको आधार भएको पक्का हुँदा पोखरा विमानस्थललाई समेत उनीहरूले उदाहरणका रूपमा प्रस्तुत गर्दै आएका छन्। यसको अर्थ एउटा सम्झौतालाई नै लिएर न त ओली न देउवा कोही पनि बीआरआईका लागि सत्ता नै छोड्ने पक्षमा भने देखिँदैनन्। यसले मध्यमार्गी बाटो खोज्ने प्रयासमा उनीहरू रहेको बुझ्न गाह्रो छैन।
हामीले अहिले चाहिँ ऋणको कुरा आउँदाखेरि वर्ल्ड ब्याङ्क, एडिबी लगायतबाट जुन लिइरहेछौँ त्यही मात्रै सदुपयोग गरे पनि हामीलाई पुग्छ। त्यसकारण बाइल्याट्रल ऋण जुन चाहिँ उच्च ब्याज दरमा उनीहरूकै ठेकदार, उनीहरूकै सामान, उनीहरूकै कामदार, यो चाहिँ हामीलाई पोसाउँदैन।
यता चीन कार्ड खेल्न लागेको भन्दै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त अभिव्यक्ति नै दिइसकेका छन्। यसबाहेक बीआरआईकै मुद्दाले सत्ता गठबन्धन फुट्ने सपना उनले देख्न थाल्दा यी दुवै अवस्थाले ओली देउवा दबावमै छन्। यही कारण साझा धारणा नबने यसलाई एजेन्डा नै नबनाउने समेत एमालेकै नेताहरूले बताउन थालिसकेका छन्। जहाँ भूराजनीतिक मामिलाका जानकारहरू भने आफैले सम्झौता गर्ने अनि आफै पछि हट्ने गर्दा कूटनीतिक सन्देश राम्रो नजाने बताउँछन्। ऋण कसरी चलाउने भन्ने विषय दिनेको भन्दा लिनेको विषय भएको बताउने उनीहरू दातालाई दानवीकरण गर्नु गलत आचरण भएको टिप्पणी गर्छन्। यसको अर्थ ओलीको भ्रमण बीआरआईका विषयमा निर्णायक बन्नुको विकल्प नै देखिँदैन।
यो ऋणको पासोमा पार्ने नेपाललाई भन्ने त्यो जुन भाष्य छ नि, त्यो भाष्य गलत भाष्य हो कि? अब कुनै देशबाट हामीले ऋण लिने र कुनैबाट नलिने भन्ने कुरा त गर्नु भएन नि त, होइन? त्यो अनुदान होस् वा चाहिँ लोन होस्, त्यसलाई चाहिँ 100% सदुपयोग गर्यो भने नि नेपाल घाटामा पर्ने कुरै हुँदैन कि त्यो विकासमै इन्भेस्ट हुन्छ र त्यसबाट त प्रतिफल देशले पाउने हो नि।
हुन त चीन भ्रमणको तयारी गर्ने जिम्मा परराष्ट्र मन्त्री आर्जु राणालाई दिनेदेखि भ्रमण अघि नै साझा धारणा तय गर्ने चतुर खेल ओलीले खेलिसकेका छन्। अर्थात् काङ्ग्रेसले भ्रमणको एजेन्डा नै केरमेट गर्ने डरमा उनी रहेको पक्का छ। फलत बीआरआईको विषय टुङ्गो नलागी आफू चीन जानुको औचित्य नै नहुने बाध्यता समेत ओलीले देउवा सामु राखिसकेका छन्। यता काङ्ग्रेस पनि अनुदान भए मात्र ल्याउने विषय पहिले नै बताएको भनेर ओलीलाई दबावमा पार्ने अवस्थामा नदेखिँदा ओली वा देउवा दुवैका लागि सहकार्य कायम राख्नुको विकल्प समेत छैन। यसका लागि पोखरा विमानस्थलको ऋण बिनाहा गर्ने प्रस्ताव गरेर यो ऋणको पासो नभएको सन्देश दिन सकिने बाटो दुवै दलका लागि बाँकी नै छ। त्यस्तै परराष्ट्र मन्त्री आर्जुले भ्रमणमै नगएर यसको बोझ ओलीलाई मात्र बोकाउने विकल्प काङ्ग्रेससँग पनि बाँकी नै रहँदा यही बेला सार्वजनिक ऋण बढेको खबर बाहिर आउनुलाई समेत संयोग मान्न सकिँदैन। फलत एमाले नेताहरू सशङ्कित नै देखिँदा बीआरआईलाई गिजोल्न नहुने भन्दै दबाव समेत बढाइरहेका छन्।
वर्षौँ लगाएर कुनै एउटा देशसँग एउटा अन्डरस्ट्यान्डिङमा पुगिन्छ, जब कार्यान्वयन गर्ने बेला हुन्छ त्यसपछि त्यसलाई गिजोल्ने खालको माहौलले यस्तै हैरान भएर होला 10 चोटि नाप अनि 11औँ चोटिमा काट भनेको। हामी कहाँ चाहिँ पहिलोचोटिमा झ्याप्प काटिहाल्ने, त्यसपछि यता साइज मिल्यो कि उता साइज मिलेन भनेर चाहिँ नाप्न खोज्ने जस्तो प्रवृत्ति। अब एमसिसी त्यस्तै भयो, 6 वर्ष 7 वर्ष लगाएर नेगोसिएसनमा उहाँहरूले नै हस्ताक्षर गर्नुभयो, पछि गिजोल्नेमा उहाँ नै लाग्नुभयो। बीआरआई पनि अब काङ्ग्रेस माओवादी सरकारले नै बीआरआई एमओयुमा हस्ताक्षर गरे हो।
चीनको कोणबाट हेर्दा समेत पोखरा विमानस्थलको ऋण मिनाहा गर्नुमा समस्या छैन। अन्य देशले समेत यही सुविधा माग्लान् भन्ने उसको डरलाई बीआरआई लागू हुनु अघिकै परियोजना भएको तर्क बहाना छ। तर विश्व बैंकदेखि एडिबीसम्मको ऋण लिएको नेपाललाई बीआरआई कायम भएका अन्य देशभन्दा किन भिन्न व्यवहार गर्ने भन्ने दम्ब चीनसँग हुन सक्छ। यसबाहेक दबाब नै दिएर पास गराउन सक्ने अवस्थामा आफू लचक किन हुने भन्ने अर्को प्रश्न समेत चीनसँग छ। त्योभन्दा महत्त्वपूर्ण विषय त व्यापारी चीनले यसै उथलपुथल गराउन सक्ने देशमा अनुदान दिएर धेरै महत्त्व नदिने बहस समेत छन्। जुन पाटोले सत्ता गठबन्धनको फुटको आशामा बसेकाहरूलाई केही त्राण दिए पनि आफै बलियो हुन्जेल अरूले केही गर्न नसक्ने बाटोमा देउवा ओली अघि बढ्ने सम्भावना नै बढी देखिन्छ।
सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाको खोला किनाराको थप 20 मिटरको मापदण्ड विवाद सम्बन्धी फैसला विरुद्ध सरकारले दर्ता गराएको पुनरावलोकन निवेदनमा निस्सा दिने निर्णय सुनाएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू कुमार चुडाल र नित्यानन्द पाण्डेको पूर्ण इजलासले सरकारको पक्षमा आदेश सुनाएको हो।
अधिवक्ता प्रकाशमणि शर्माले दायर गरेको रिटमा न्यायाधीशद्वय डाक्टर आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासले गत पुस 3 गते नदी किनाराका 20 मिटर खाली छोड्नुपर्ने गरी तय गरेको मापदण्ड अनुचित ठहर गरी थप 20 मिटर बढाउन परमादेश जारी गरेको थियो। साथै नदी किनारामा सुकुम्बासी भनी बसिरहेकाहरूमध्ये वास्तविक सुकुम्बासी यकिन गरी वैकल्पिक व्यवस्थापन गर्न भनेको थियो। चाङ्गुनारायणमा बनाइएका अपार्टमेन्टमा मानव सेवा आश्रम, ओडा कार्यालय र प्रहरी बिट राख्नुलाई पनि सर्वोच्चले अनुचित भनेको थियो। जुन कामका लागि संरचना निर्माण गरिएका हुन् सोही काम प्रयोग गर्नुपर्ने सर्वोच्चको आदेशमा उल्लेख थियो। यसअघि काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहको अग्रसरतामा नदी किनाराका अव्यवस्थित बस्ती तथा संरचना हटाउन लागि थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकाका सडक र खोला किनाराका नागरिकहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। सडक तथा खोलाको मापदण्ड खारेज गर्न माग गर्दै उनीहरूले आन्दोलन गरेका हुन्। आज भूमि अधिकार संरक्षण सङ्घर्ष समिति र गैर न्यायिक सडक तथा खोला मापदण्ड विपरीत सङ्घर्ष समितिको आयोजनामा विरोध प्रदर्शन गरिएको हो। काठमाडौँको माइती घरमा भेला भई उनीहरूले विभिन्न नाराबाजी गरेका थिए। उनीहरूले जनताको पीडामा सरोकार नराख्ने सरकार चाहिँदैन, फैसला होइन न्याय गर, मापदण्डका नाममा जनतालाई उठेबास गर्न पाइँदैन, खोला मिच्न पाइँदैन लगायतका प्लेकार्ड र ब्यानर बोकेर प्रदर्शन गरेका थिए। यसैबीच सिस्नेरीको पहिरोमा ज्यान गुमाएका एन्फा एकाडेमीका बालकहरूको परिवार तथा आफन्तजनले आज एन्फा कम्प्लेक्समा धरना दिएका छन्। 6 जना बालबालिकाको ज्यान गएको उक्त घटनाबारे सरकारले छानबिन समिति बनाउनु पर्ने उनीहरूको मुख्य माग रहेको छ। धरनाका क्रममा प्रहरीले हस्तक्षेप गर्दा केही बेर धकेला धकेलको स्थिति सिर्जना भएको थियो। यसअघि एन्फाले पीडित परिवारलाई 8 लाख रुपैयाँ राहत दिने घोषणा गरिसकेको थियो। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले वातावरण मैत्री र प्रकृति मैत्री प्रविधिको प्रयोग गरेर विकास निर्माणका कामहरू गर्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रमको एमओए हस्ताक्षर कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री सिंहले जथाभावी सडक तथा बाटो निर्माण गर्दा बाढी पहिरो जस्ता प्राकृतिक विपदहरूको सामना गर्नु परेको बताउनुभयो। उहाँले गत असोजमा आएको बाढी पहिरोले बाटो र सडक निर्माण गर्नु मात्र विकास र समस्याको समाधान होइन भन्ने पुष्टि गरेको बताउनुभयो। नेपालको भौगोलिक अवस्थाको अध्ययन गरेर मात्र विकास निर्माणका कामहरू गर्नुपर्ने भन्दै हतारमा मेसिनहरूको प्रयोग गर्नु घातक हुने बताउनुभयो। देशको भौगोलिक अवस्थाबारे गहन रूपमा सोच्न जरुरी रहेको उहाँले उल्लेख गर्नुभयो।
यो रिसेन्टली हामीले चाहिँ देखिरहेका छौँ। यो चाहिँ जुन भनौँ न अब चाहिँ यो गाउँपालिकाहरूमा पालिकाहरूमा यो चाहिँ जुन हामीले चाहिँ बाटो जुन बनाइरहेका छौँ त्यसको चाहिँ यो चाहिँ क्लाइमेटिक यो जुन इम्प्याक्टहरू त्यो चाहिँ हामीले चाहिँ देखिरहेको छु। यो चाहिँ भूक्षय हुनेदेखि लिएर सबै कुराहरू यो चाहिँ के छ भन्दाखेरि बाटो खालि चाहिँ बाटो कोर्दैमा चाहिँ त्यो समाधान होइन भन्ने कुरा त रिसेन्टली यो जुन ल्यान्डस्लाइड्सहरू भइरहेको छ, फ्लड भइरहेको छ, त्यसले चाहिँ देखाएको छ।
उपप्रधानमन्त्री सिंहले नेपालमा सडक तथा बाटो निर्माण गर्दा मेसिनरीहरूभन्दा जनशक्ति उपयोग गरेर निर्माण गर्दा दिगो एवं प्रविधि मैत्री हुने बताउनुभयो। नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले अन्तर्राष्ट्रिय सेक्टरको भाडा दरमा छुट दिन थालेको छ। निगमले न्यूनतम 2500 देखि अधिकतम 5000 रुपियाँसम्म छुट दिन थालेको हो। निगमले आज विज्ञप्ति जारी गरी भारतको नयाँ दिल्ली, मुम्बई र बेङ्गलोर, युनाइटेड अरब एमिरेट्स युएको दुबई, साउदी अरबको दमाम, मलेसियाको कुआलालम्पुर, हङकङ, थाइल्यान्डको बैंकक र जापानको नारिता उडानमा छुट घोषणा गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हवाई भाडा दर घटाउन विशेष निर्देशन दिएपछि सबै सेक्टरमा भाडा दर छुट दिन थालिएको निगमको भनाइ छ। निगमका प्रवक्ता रमेश पौडेलका अनुसार दिल्ली, मुम्बई र बेंगलोरमा प्रति टिकट 2500 तथा Doha, Dubai, Dammam, Kuala Lumpur, Hong Kong, Bangkok र नारिताका लागि प्रति टिकट 5000 रुपैयाँसम्म छुट दिएको छ। निगमका अनुसार संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत 1 देखि 22 नोभेम्बर 2024 सम्म डाक्टरको रिपोर्ट र नेपाल क्यान्सर रिलिफ सोसाइटीको सिफारिसमा दिल्लीको दुईतर्फी उडानमा 37 जना क्यान्सर रोगीलाई 100% र ती बिरामीका 33 कुरुवालाई 50% छुटको टिकट उपलब्ध गराएको छ।
अब बाँकी समाचार। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडीपीले नेपाललाई जलवायु जन्य कार्यमा सहयोग गर्ने भएको छ। विश्व जलवायु सम्मेलनमा सहभागी नेपाल सरकारको प्रतिनिधि मण्डल र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको टोलीबीच अजरबैजानको बाकुमा भएको द्विपक्षीय भेटवार्तामा संयुक्त राष्ट्रसङ्घका सहमहासचिव मार्कोस नेटोले जलवायु कार्यमा नेपाललाई सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको हो। जलवायु सम्मेलन केन्द्रमा भएको द्विपक्षीय भेटमा नेपालको तर्फबाट वन तथा वातावरण मन्त्रालयका सचिव दीपक खराल नेतृत्वको टोली सहभागी थियो। भेटवार्तापछि बाकु स्थित हाम्रो नेपालका प्रतिनिधि कृष्णा पौडेललाई संक्षिप्त प्रतिक्रिया दिँदै सहमहासचिव मार्कोसले नेपालको समुन्नत विकासमा युएनडीपीले नेपाल सरकारसँग सहकार्य र साझेदारी गर्न सिधै तयार रहेको बताउनुभयो। साथै नेपालले हिमालको मुद्रा र हानि नोक्सानीको मुद्दालाई जोडका साथ उठाएको भन्दै प्रशंसा गर्नुभयो।
They are extremely powerful when it comes to COP like this, when they bundle together. And I actually had a meeting with the Nepali government today, and they are very active into the LDC groups. And through that, having the issues being well represented on the table. Nepal is also, to be commended for its leadership of creating a mountain group that is bringing the specific issues of countries at mountain that have lots of mountains into this COP. So while they're small, when they bundle together, they're quite powerful.
युएनडीपीले राष्ट्रिय जैविक विविधता रणनीति र कार्ययोजना बनाउन नेपाल सरकारलाई सहयोग गरिरहेको छ। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले नवीकरणीय ऊर्जा तथा दक्षता सम्बन्धी विधेयक 2081 को मस्यौदा प्रतिवेदन पारित गरेको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले उक्त प्रतिवेदन पारित गरेको हो। समिति सभापति तुलसा कुमारी दाहालले मस्यौदा प्रतिवेदन उप लामो समयको छलफलपछि पारित गरेको जानकारी गराउनुभयो। कार्य अनुभवका कारण प्रतिवेदन उप छलफल गरी पारित गरेको उल्लेख गर्नुभयो।
कार्य अनुभवको कुराहरू हामीले पास गरिसकेका छौँ। मन्त्रालयले जे ल्याएको छ त्यसलाई हामीले घटाएका छौँ, त्यो हुँदैन। अर्को मान्यजीले राख्नुभएको यो सचिवको अध्यक्षता गर्ने कुरो यहाँ नराख्नु भन्ने कुरो छ। यो सामान्य शब्दहरू रसो दीर्घ भन्दा नि कमाहरू र त्यो फुल स्टपको कुराहरूमा चाहिँ अलिकति समन्वय गरौँ भनेर गरेको हो। र अरू हामीले पास गरेको कुरालाई एटिच्युड राख्दै कार्य अनुभव त हामीले जे पास गरौँ त्यही नै हुन्छ। अब मान्यले 8 वर्ष भयो भने हामीले छलफल गरिसक्यौँ, फेरि अर्को बैठक गर्नुपर्छ। त्यसले गर्दा जे पास गरेको छौँ त्यही नै राख्ने गरी यो प्रतिवेदन चाहिँ आज सर्वसम्मतिबाट चाहिँ पास गऱ्यौँ भन्ने कुरो यसो मान्यले उ गरेर पास गर्यौँ।
प्रतिवेदनमा रहेका केही बुँदाहरू भने पुनः छलफल गरी अघि बढाइने सभापति दाहालको भनाइ छ।
अब पालो आर्थिक समाचारको। चालु आर्थिक वर्ष 2081-82 को पहिलो चौमासिकको राजस्व संकलन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा करिब 17%ले वृद्धि भएको छ।
अर्थ मन्त्रालय उच्च व्यवस्थापन समितिको आज बसेको बैठकमा प्रस्तुत गरिएको विवरण अनुसार गत वर्ष यही अवधिमा 2 खर्ब 76 अर्ब राजस्व सङ्कलन भएको थियो। चालु आर्थिक वर्षको 4 महिनामा 3 खर्ब 23 अर्ब 24 करोड राजस्व सङ्कलन भएको छ। सरकारले लक्ष्य अनुसार राजस्व उठाउन भने असफल भएको देखिएको छ। चालु आर्थिक वर्षको पहिलो राजस्व सङ्कलनको लक्ष्य 14 खर्ब 19 अर्ब 30 करोड रुपियाँ रहेको मन्त्रालयले जनाएको छ। यो लक्ष्य भनेको गत आर्थिक वर्षको यथार्थ असुलीको तुलनामा करिब 34% वृद्धि हो। यो मध्ये चालु आर्थिक वर्षको प्रथम 4 महिना साउन, भदौ, असोज र कार्तिकमा 4 खर्ब 6 अर्ब 37 करोड रुपियाँको राजस्व सङ्कलन गर्ने लक्ष्य राखेकोमा 3 खर्ब 23 अर्ब 24 करोड अर्थात् लक्ष्यको करिब 80% राजस्व सङ्कलन भएको छ। यो गत वर्षको यसै अवधिको राजस्व सङ्कलनको तुलनामा 16.85% वृद्धि हो। बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राजस्व सङ्कलनको लक्ष्य प्राप्त गर्न स्रोत र खर्च व्यवस्थापन महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। साताको अन्तिम कारोबारको दिन नेप्से परिसूचकमा गिरावट आएको छ। हिजो सामान्य बढेको शेयर बजार परिसूचक नेप्से आज उच्च अङ्कले घटेको छ। नेप्से आज 31.31 अङ्कले घटेर 2680.44 बिन्दुमा झरेको छ। आज सबै समूहको सेयर घटेकोमा विकास बैंक, फाइनेन्स, होटल, बीमा, उत्पादन समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। बजार उच्च अङ्कले ओह्रालो लागेको दिन सामुदायिक लघुवित्त र थ्री स्टार हाइड्रो पावर कम्पनीको सेयर भने 10%ले बढेको छ। हिजो 7 अर्ब 9 करोडको कारोबार भएकोमा आज 314वटा कम्पनीका 1 करोड 84 लाख कित्ता सेयर 8 अर्ब 25 करोड रुपियाँमा किनबेच भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले युक्रेनमा अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको छ। आज रुसले पहिलो पटक अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको हो। आक्रमणबाट कम्तीमा 15 जना घाइते भएका छन्। सन् 2022 फेब्रुअरीमा युक्रेनमाथि आक्रमण सुरु गरे यता पहिलो पटक बिहान अस्त्रखान क्षेत्रबाट अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख गरिएको छ। युक्रेनी वायु सेनाले डेनिप्रो क्षेत्रलाई लक्षित गरी क्षेप्यास्त्र प्रहार गरिएको जनाएको छ। रुसले भने आईसीबीएम प्रहारबारे केही प्रतिक्रिया दिएको छैन। युक्रेनी सेनाले रुसले प्रहार गरेका 6वटा K-101 cruise क्षेप्यास्त्र खसालेको जनाएको छ। युक्रेनले रुसमाथि बेलायतमा निर्मित लामो दूरीको स्ट्रोम स्याडो क्षेप्यास्त्र प्रहार गरेको जवाफमा मस्कोले अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको जनाएको छ। घटनाबारे बेलायत सरकारले भने कुनै टिप्पणी नगरेको बीबीसीमा उल्लेख छ। तर बेलायतका रक्षा मन्त्री जोन हेदीले युक्रेनले युद्धको मैदानमा गरेको कारवाही आफैले बोलेको प्रतिक्रिया दिएका छन्। रुसी सेनाले भने युक्रेनी भूभागबाट प्रहार गरिएका दुईवटा क्षेप्यास्त्र निस्तेज पारेको जनाएको छ। यसैबीच कथित युद्ध अपराधको आरोपमा अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसीका न्यायाधीशहरूले इजरायलका प्रधानमन्त्री र पूर्व रक्षा मन्त्रीका साथै हमासका सैन्य कमान्डरलाई पक्राउ पुर्जी जारी गरेका छन्। पूर्व परीक्षण कक्षले अदालतको क्षेत्राधिकारमा इजरायलको चुनौतीलाई अस्वीकार गरेको एक विज्ञप्तिमा उल्लेख गरिएको छ। भारतीय अर्बपति तथा अडानी समूहका अध्यक्ष गौतम अडानीमाथि अमेरिकामा जालझेल अभियोग लागेको छ। उनीमाथि अमेरिकामा रहेको आफ्नो एउटा कम्पनीलाई ठेक्का दिलाउन 25 करोड डलर घुस दिएको र उक्त विषय लुकाएको आरोप लगाइएको छ। एक रिपोर्ट। भारतीय अरबपति गौतम अडानीमाथि अमेरिकामा जालझेल गरेको आरोप लागेको छ। अडानीमाथि अमेरिकामा ठेक्का अनुबन्धका लागि 250 मिलियन डलर घुस दिने योजना बनाएको र त्यसलाई लुकाउने प्रयत्न गरेको आरोप लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। अडानी समूह सन् 2023 देखि नै शंकाको घेरामा रहेको बताइन्छ। बुधबार न्युयोर्कमा दायर गरिएको एक आरोपपत्रमा 62 वर्षीय अडानीमाथि आफ्नो नवीकरणीय ऊर्जा कम्पनीलाई ठेक्का दिलाउन भारतीय अधिकारीहरूलाई रकम भुक्तानी गर्ने प्रतिबद्धता जनाएको भनी उल्लेख गरिएको जनाइएको छ। जुन योजनामा 20 वर्षमा 2 बिलियन डलर भन्दा बढी मुनाफा हुने अनुमान गरिएको थियो। एक शीर्षस्थ कम्पनीले अडानी समूहले धोकाधडी गरिरहेको भन्दै रिपोर्ट प्रकाशित गरेको थियो, जसको अडानीले खण्डन गरेका थिए। उनले घुस दिन आफ्नो समूहले प्रस्ताव गरेको भनेर आएको उक्त प्रतिवेदनलाई भ्रामक रहेको दावी गरेका छन्। अमेरिकी न्यायाधिवक्ता ब्रियोन पिसले प्रतिवादीहरूले भारतीय सरकारी अधिकारीहरूलाई अरबौं डलरको ठेक्का सुरक्षित गर्न घुस दिने बृहत योजना बनाएको र उनीहरूले अमेरिकी तथा अन्तर्राष्ट्रिय लगानीकर्ताहरूबाट पुँजी जुटाउन घुस दिने योजनाबारे झुट बोलेको दावी गरेका छन्। उनले अगाडि थपेका छन्, मेरो कार्यालय अन्तर्राष्ट्रिय बजारमा भ्रष्टाचारलाई जरैदेखि उखल्न र हाम्रो वित्तीय बजारको अखण्डताको मूल्यलाई थप समृद्ध बनाउन तथा लगानीकर्ताहरूलाई जोगाउन प्रतिबद्ध छ। अडानीले घुस दिने योजनालाई अगाडि बढाउन सरकारी अधिकारीहरूसँग व्यक्तिगत रूपमा भेटेको समेत अमेरिकी अधिकारीहरूले जिकिर गरेका छन्। अडानी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी निकट मानिन्छन्। उनले लामो समयदेखि विपक्षी राजनीतिज्ञहरूको सामना गर्दै आएका छन्। अमेरिकामा न्यायाधिवक्ता राष्ट्रपतिले नियुक्त गर्ने परम्परा छ। डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा चुनाव जितेको केही हप्तापछि अमेरिकी न्याय विभागलाई फेरबदल गर्ने बाचा गरे लगत्तै यो फाइल बाहिर आएको हो। तर अडानीले गत हप्ता मात्रै सामाजिक सञ्जाल मार्फत ट्रम्पले चुनाव जितेकोमा बधाई दिँदै अमेरिकामा $10 बिलियन लगानी गर्ने बाचा गरेका थिए। यी समाचारहरू सार्वजनिक भएसँगै अडानी समूहको सेयरमा ठूलो मात्रामा गिरावट आएको छ। अडानी समूहका 10वटा कम्पनीको सेयरमा गिरावट आएको हो, जसमा अडानी इन्टरप्राइजेसले सर्वाधिक 21.73% सेयर गुमाएको छ, जबकि अडानी ग्रीन इनर्जीको सेयर पनि 18.02% घटेको छ। साथै उसका सबै कम्पनीहरूको सेयर मूल्यमा गिरावट देखिएको छ। अडानी समूहको व्यापारिक साम्राज्य बन्दरगाह तथा विमानस्थलदेखि ऊर्जा क्षेत्रसम्मै फैलिएको छ, तर पछिल्लो प्रकरणले उसलाई ठूलो झड्का लागेको छ। यसैबीच भारतका विपक्षी दलहरूको तारो बनेका गौतम अडानीमाथि अमेरिकामा जालझेल गरेको गम्भीर आरोप लागेसँगै भारतीय कंग्रेस नेता राहुल गान्धीले उनलाई तत्काल पक्राउ गर्न माग गरेका छन्। मोदी निकट मानिएका गौतम अडानीको विषयमा बीजेपीले भने अहिलेसम्म कुनै पनि प्रतिक्रिया दिएका छैनन्। यो विवादले भारतमा भने सत्तारूढ बीजेपी र प्रतिपक्ष कंग्रेस बीच नै भिडन्तको अवस्था बनाएको विश्लेषण हुन थालेको छ। बीजेपीका प्रवक्ता सावित पात्राले भने राहुल गान्धीले निरन्तर पत्रकार सम्मेलन गर्दै मोदी र बीजेपीमाथि आरोप लगाउने प्रयास गरिरहेको टिप्पणी गरेका छन्। यसअघि पनि गान्धीले मोदी र मोदी सरकार विरुद्ध पटक पटक विभिन्न बखेडा झिक्दै आरोप लगाउने गरेकाले भारत र भारतको बचाउ गर्नेहरूमाथि आक्रमण गर्नु उनको पुरानै शैली भएको बीजेपी प्रवक्ताको भनाइ छ। राहुल गान्धीले अडानीको आलोचना मात्रै गरेका छैनन् कि मोदीमाथि पनि प्रहार गर्न भ्याएका छन्। उनले प्रधानमन्त्री मोदी अडानीको पछाडि उभिएको र उनको बचाउ गरिरहेको आरोप लगाएका छन्।
अब पालो खेलकुद समाचारको। ओपनर द्वय आकाश त्रिपाठी र मयन यादवको अर्धशतकमा नेपाल अन्डर-19 पुरुष क्रिकेट टोलीले एसएससी मेन्स अन्डर-19 एसिया कपको तयारीका लागि कर्नाटक विरुद्ध खेलिरहेको म्याच सिरिज जितेको छ। टियु क्रिकेट मैदानमा पाँचौं तथा निर्णायक खेल 7 विकेटले जित्दै नेपालले सिरिज आफ्नो पक्षमा पारेको हो। नेपालले 192 रनको मध्यम लक्ष्य 40औं ओभरमा 3 विकेट गुमाएर पूरा गरेको हो। नेपालका लागि आकाशले नकआउट 89 रन जोडेका थिए। उनले 105 बलमा 7 चौका र 1 छक्का प्रहार गरेका हुन्। आकाश र मयनले पहिलो विकेटका लागि 86 रनको साझेदारी गर्दै बलियो सुरुवात दिलाएका थिए। 19औं ओभरमा क्याच आउट हुनुअघि मयनले 50 रन जोडेका थिए। उनले 66 बलमा 6 चौका र 1 छक्का प्रहार गरेका हुन्। अर्जुन कुमारले पुनः एकपटक राम्रो सुरुवात पाए पनि ठूलो स्कोर बनाउन भने सकेनन्। उनले 26 बलमा 21 रन बनाएका थिए। सन्तोष यादव 4 रन जोड्दै तेजसको बलमा बोल्ड भएका हुन्। कर्नाटकका लागि प्रवण अश्वेतले 2 तथा तेजसले 1 विकेट लिएका हुन्। त्यसअघि पहिलो ब्याटिङको निम्तो पाएको कर्नाटकले 50 ओभरमा अल आउट हुँदै 191 रन जोडेको थियो। कर्नाटकले सिरिजमा पहिलो पटक पुरा 50 ओभर खेलेको हो। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। मन्त्री परिषद बैठक बालुवाटारमा प्रशासनिक काममा नअल्झी जनताले महसुस गर्ने गरी काम गर्न प्रधानमन्त्री ओलीको निर्देशन। मन्त्री हेरफेर नहुने गृहमन्त्रीको दावी।
भारतीय सेना अध्यक्ष द्विवेदीलाई नेपालमा मनार्थ महारथीको दर्जा प्रदान। सुरक्षाको कारण देखाउँदै पक्राउ परेका ग्रेटर नेपालका अभियन्ता फणिन्द्र नेपाल रिहा।
काठमाडौँका नदी तथा खोलाको मापदण्डबारे पुनरावलोकनको ढोका खुल्यो। सरकारको पक्षमा फैसलापछि स्थानीयलाई राहत, तत्काल संरचना नभत्काउन आदेश।
इजरायली प्रधानमन्त्री नेतान्याहु विरुद्ध अन्तर्राष्ट्रिय फौजदारी अदालतद्वारा पक्राउ पुर्जी जारी। युद्ध अपराधको आरोप। युक्रेनको डेनिप्रो क्षेत्र लक्षित रुसको क्षेप्यास्त्र आक्रमण।
र ओपनर द्वय आकाश र मयनको अर्धशतकमा नेपालको अन्डर-19 टोलीले जित्यो सिरिज। अन्तिम तथा निर्णायक खेलमा कर्नाटक 7 विकेटले पराजित। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।